श्रीमती बिहे गर्ने
सम्झनाले लगेको हो, सम्झनाले
अर्काको कुली भेला पार्दै बोक्दै कुद्ने तपाईँ, अनि हामीले जारी तिर्नुपर्ने।
जहाँ जहाँ बसेका छौँ त्यहीँ जानुपर्छ।
ठाउँमा लगेर हाल्दा हुन्छ।
उर्लाबारी 2 नम्बर स्थितमा गएर बस्नुपर्छ। जहाँ बसेको छु म त्यहीँ गएर बस्नुपर्छ।
पार्ने भोलि पर्सि आफै गाह्रो पर्ने काम म गर्दिनँ, त्यसैले मेरो काम चाहिँ निकालिदिनु पर्यो, म पनि बिहा गर्नु पर्यो नि।
तपाईँले बिहा गर्दा पनि कुनै अप्ठ्यारो कुनै केही खोजी गर्न
कागजी रूपमा देखाउनु परेन।
त्यो हुँदैन क्या, त्यो पहिले जस्तो जमाना छैन।
त्यसरी नि गएर घरमा गएर गरी खानुपर्छ। जे काम छ त्यही काम गर्ने हो, जे काम हुन्छ त्यही काम गर्ने, गरी खाने हो। होइन भने जाँदा हुन्छ, यहाँ जहाँ पाए त्यहाँ आइँदैन।
तँलाई मात्रै काम गर, ओ बसेर खान्छु भन्ने
होस् कि जेसुकै फेरि मुख छाडेर चाहिँ नबोल्ने। अलि के सरम हुँदैन।
गर्छस्?
बेल्टर चौकीमा अनि यो गर्नु निवेदन त्यहीँ दिएछ, मैले फोटोकपी बोकेर हिँडिरहेको छु। बेल्टर चौकीमा आउनु, त्यहीँ आएर
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, आज भने हामी तपाईलाई पुनः मोरङको उर्लाबारीमा लिएर आएका छौँ। हामीले केही दिन पहिला यो भिडियो तपाईलाई सम्प्रेषण गरिसकेका छौँ। हामीले पीडित महिला कल्पना कार्कीको आवाज तपाईहरूमाझ राखिसकेका छौँ। उनको श्रीमान मिन कुमार कार्कीले कान्छी श्रीमती, तेस्रो कान्छी श्रीमती ल्याएर राखेपछि जेठी कल्पनालाई नहेरेपछि उहाँ हामीमाझ आउनुभएको थियो र उहाँहरू दुईजना बीच सहमति गराइएको थियो। दर्शकबिन, तर आज भने त्यही भिडियोमा कान्छी श्रीमती सावित्रा कार्कीले आफ्नो श्रीमान नभएको, बाल बच्चा पनि नभएको भन्ने बनाइदिएपछि आज उनको श्रीमान चाहिँ हामी माझ आइपुग्नु भएको छ। दर्शकबिन, जुन हामीले तपाईहरूलाई देखाइसकेका छौँ, उहाँको श्रीमान नवराज विष्ट यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँ आउनुभएको छ। उहाँको गुनासो के छ भने श्रीमतीले मलाई किन मर्यो र बालबच्चा किन छैन भन्यो भन्ने कुरा लिएर आपत्ति जनाउनु भएको छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, श्रीमान जिउँदो हुँदाहुँदै बालबच्चा जिउँदो हुँदाहुँदै मर्यो छैन भन्नु कतिको जायज छ, अथवा अर्कै श्रीमानसँग तेस्रो श्रीमती बनेर भित्री रहेकी सावित्रालाई तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँहरूको जिज्ञासा सल्लाह सुझाव भए अनिवार्य कमेन्टमा लेख्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी हात हातमा पुर्याउनुहोला भन्दै अबको पालो भिडियोको।
गर्नु पर्दैन, मलाई अरू केही चाहिएको छैन। म फोन बोल्दैछु। मलाई अरू केही चाहिएको छैन कि। उता गएर अब तिमीहरू दुइटै जान्छौ कि एउटा गएर हुन्छ, के गरेर हुन्छ, त्यो चाहिँ सुन्दैछु त, बोल्दैन नि। अब फोनै बुझिन्छ होइन।
हेलो मिनकुमार, हेलो।
के गर्छ?
नवराज दाइ हो, बोल्नु बोल्नु।
मेरो माग त्यही हो, काटे। मेरो माग त्यही हो, अरू मलाई बढी केही चाहिएको।
यो लठुवा।
हेलो,
मैले के भने सुने होला नि,
हजुर हजुर, एकै ठाउँमा बसेर बोल्नु त दाजु नहल्लिकन।
बोल्दाखेरि त मान्छे हल्लिहाल्छ नि, फोक्सो नहल्ली बोल्न सक्दैन।
होइन, फोक्सो हल्लिन्छ, सास फेरिन्छ, तर पनि अब यताउता नहल्ली नहिँडिकन बोल्नु त त्यो टावरले अलिक टिप्दैन कि।
ल ल ल, मेरो अरू कुरो केही पनि छैन, मैले भन्न खोजेको त्यति नै हो। त्यो के गरेर हुन्छ, कसरी हुन्छ, तुरुन्तै आएर 2-3 दिनभित्रमा त्यहाँ मिलाइसक्नु पऱ्यो। म पनि उता काममा होइन, 2-3 दिनमा त सबै जिल्लाको काम पनि सकिनु पऱ्यो।
है दादा, यसो गरौँ दादा, यहाँ सुन्नु त, तपाईँ हाम्रो सल्लाह पहिले हामी दुई एक भएर हिँड्ने बित्तिकै नै गफगाफ भएकै हो, सरसल्लाह भएकै हो होइन?
होइन, लगिस् खुसी लाग्यो भने म पनि अब त्यस्तै त्यो समस्यामा थिएँ, आउन सकिनँ, भ्याइनँ। त्यो त तिमीहरूले लगेपछि त तिमीहरूले पो गर्ने हो त, मैले प्रोसेस हाल्ने होइन नि।
हजुर,
अनि श्रीमती लगेपछि तँलाई खुसी लागिरहेछ?
ल त मैले त्यति बेला तपाईँलाई भनेकै पनि हो, अब यसरी हिँडिसके फलानासँग गएकै हो भन्ने प्रमाण तपाईँसँग पुरा छँदैछ।
खुसी लाग्यो भन्नु त।
पहिले पनि यो प्रमाणहरू नहुँदा पनि मैले लगेकै हो, हामी हिँडेकै हो, हामी हिँडिसक्यौँ दाइ, खोज्ने ठाउँमा तपाईँले खोज्दा गर्दा भयो, दिवस दिवस गर्ने हुँदाखेरि एउटा निवेदन दिनुहोस्, आएर सही लगाइदिन्छन्, गर्नेछन् गर्छन् भनेकै हो होइन?
प्रमाण छ, त्यो दिने चाहिँ आफूहरूले हो क्या।
त्यो कान्ति छ नि अहिले कि काहीँ नभयो कि हो, त्यसले हो त्यो दिने।
हजुर हजुर।
होइन, अब तपाईँ डिभोर्स मात्रै चाहने हो कि उहाँहरूलाई उयो पनि गर्ने हो? तपाईँले त जारी लिनु परेन त।
त्यो त डिभोर्स गर्न जाने बेला थाहा भइहाल्छ नि, अहिले नि किन भनिराख्नु र।
जारी लिनु पर्यो, जारी दिएन भने त मुद्दा हाल्नु पर्यो तपाईँले बाबुआको।
सम्झना म्याडमले दिनुहुन्छ है, जारी सम्झना म्याडमले तिर्नुहुन्छ, जारी मैले तिर्ने होइन। जारीको लागि
श्रीमती बिहे गर्ने तिमी अनि
सम्झनाले लगेको हो, सम्झनाले तिरिहाल्छ नि।
अर्काको बुढी भेला पार्दै बोक्दै कुद्ने तपाईँ, अनि हामीलाई जारी तिर्नुपर्ने?
सम्झनाले तिर्ने हो त्यो भनेको के भने तपाईँसँग हामी हेर्नु नवराज दाइ, अहिले उचालेका भरले उचालिएर हुँदैन। तपाईँ हामी पहिले पनि कुरा गरेकै छौँ यसलाई दिँदा
नवराज दाई सानो होला।
फकाएको भरमा फकिनु पर्यो।
हिँडेपछि तपाईँले पहिले जार उजुर लिन्छु, यति धन सम्पत्ति मलाई चाहिन्छ भनेर भन्नुभएको छ भने भोलि गएर जार उजुरको कुरा गर्न पाउनुहुन्छ। नभएदेखि गर्ने ठाउँमा गएर कागजपत्र गरिदियो भन्दा भन्दा अहिले पनि यत्रो फोनमै पनि उचाल्ने सम्झना म्याडम हो।
फोन त मैले उचालेको छु, त्यो कुरो भएन।
फोन उचाल्नुभयो तपाईँले, सम्झना म्याडमले
2-3 दिनमा हाम्रो
फोन तपाईँले उचाल्यो
तपाईँलाई कुरा उचाल्नु।
काम हुनु पर्यो क्या।
भने मान्छे उचाल्ने भनेको सम्झना हो, सम्झना राई।
ल ल मलाई
2-3 दिनमा मेरो कुरो सुन्न, मेरो कुरो चाहिँ सुन, 2-3 दिनमा काम हुनु पर्यो।
केसम्म गर्न सक्नु उहाँले?
म पनि अब बिहा गर्नुपर्छ होइन, तिमीहरू जस्तो 2-3 वटा थुपार्ने, भोलि पर्सि आफै गाह्रो पर्ने काम म गर्दिनँ।
हो,
त्यसैले मेरो काम चाहिँ निकालिदिनु
हो,
क्लियर हुनु पर्यो।
पर्यो, म पनि बिहा गर्नु पर्यो नि।
तपाईँले बिहा गर्दा पनि कुनै अप्ठ्यारो कुनै केही खोजी गर्न आएछन् भने म जिम्मेवारी त्यसमा।
कागजी रूपमा देखाउनु परेन,
त्यो हुँदैन क्या, त्यो पहिले जस्तो जमाना छैन।
प्रमाण भनेको कागजी
पहिले जन्म दर्ता बिहा दर्ता नहुँदा नि हुन्थ्यो, अहिले जरुरी छ।
यहाँ सुन्नु दाइ, नवराज दाइ, ए नवराज दाइ त्यहाँ सुन्नु त,
जन्म दर्तै बन्दैन, त्यो मलाई सबै थाहा छ।
कसरी बन्दैन? मेरो पनि बिहे दर्ता छैन, मैले पनि यो छोरीको त
सुन्दैछु।
तपाईँले हो त बेदर्ता त्यहाँ छोडेर जानु, ऊ आफै गएर निवेदन हाल्छ।
सकेको छुइनँ।
ए बिहा दर्ता नआएर त मसँग छ, त्यो बोलाउँदैछ के भयो, के भाङ खाएर हिँडेको थियो क्या काठमाडौँबाट? ए तैँले हराएर आइस होला कि कहाँ फ्याँकिस् अनि मलाई भन्दैछस् प।
त्यो ढल्डामा भइहाल्छ नि हौ, निकाल्न मिल्छ नि छ भने त।
त्यो त कहाँ
प्रमाणहरू तपाईँसँग भएपछि तपाईँले गएर एउटा निवेदन दिनु भनेर पटक पटक पहिलेदेखि भनेको हेर्नु, निवेदन दिनुहोस्, आएर सहयोग गर्दैनन् भने कसरी हुन्छ, के गरेर हुन्छ, म आएर गरिदिन्थ्यो।
निकाल्न मिल्छ भन्नु न। अब दिन्छु भन्नु।
उसले आएर सही गर्दैनन् भने ऊ हिँडेकै हो, मैले लगेको भनेर मै आएर सही गरिदिन्थेँ।
निवेदन मैले दिने ठाउँमा दिइरहेको छु। लु भोलि आओ, भोलि आओ बेल्टर चौकीमा अनि यो गर्नु।
कति सजिलै हो,
निवेदन त्यहीँ दिएछ मैले, फोटोकपी बोकेर हिँडिरहेको छु।
हजुर,
बेल्टर चौकीमा आउनु, त्यहीँ आएर
कागज त्यहाँ हुने नि होइन, गाईघाटबाट दिँदा हुन्छ। गाईघाट हो जिल्ला भनेको।
तँ त धेरैचोटि हिँड्ने मान्छे, कहाँ जिल्ला कहाँ के दुनियाँ थाहा छ नि तँलाई त सबै थाहा छ नि कानुन।
धेरैपल्ट पर्खिरहेछु।
कता इटरी मेम्बरबाट फोन आयो कसको?
निवेदनले केही पनि हुँदैन बाहिर चौकीमा, दिवसको कुरा हो। अब दिवसको कुरालाई अदालतमा गएर सिधै
दिवस त्यहीँबाट हुन्छ, त्यहीँबाट हुन्छ क्या।
लु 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 जानु, छिटो गर्नु नि त।
त्यहाँबाट त हुँदैन होला, अदालतबाटै होइन र।
लु म पनि
नभए त अदालतमा डाइरेक्ट एउटा केही सिफारिस नलिकन त हुँदै हुँदैन नि त्यो। नहुने कुरो नगर न, धेरै कानुन जाने जस्तो नगर।
होइन, कानुन मैले त्यत्रो जानेको यताउता तपाईँसँग सबै प्रमाणपत्र कागजपत्र सबै तपाईँसँग भएपछि तपाईँले गएर एउटा निवेदन दिनुहोस्। आएर सही गर्ने ठाउँमा गर्दैनन् भने त्यस पछाडि अनि पक्राउ पोती तयारीहरू गर्नुहोस्।
हालेको छ भने हालेको छ, आइज भन्नु न, सकिगयो त अनि।
अब उसले केही खर्च वर्च खोजे, उसले अंश बन्न खोज्यो भने अंश बन्न नदिने गराउने मेरो काम हो।
राम उल्टै उसले पो खोज्ने अरे।
होइन खोज्ने त यस्तो हुन्थ्यो,
राम राम के सुन्नुपर्छ।
भने पहिला हिँडेको छैन भनेको त म पनि सक्छन् भन्ने कुरा हो त्यो त।
नहिँडिकन।
होइन, दिवस गर्नलाई तपाईँलाई अप्ठ्यारो परेको होला, मैले गर्दाखेरि मैले दिनुपर्छ भन्ने, तर केही
तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार सर, भन्नु त।
अचम्म हौ,
तपाईँ श्रीमती लाने, श्रीमती चाहिँ नाटोसँग जाने, अनि सम्पत्ति फेरि दिएर पठाएर टिका लगाइदिनु पर्ने, छोरी दिएको हो।
लु भयो भयो भयो, यिनीहरूसँग सकेन।
होइन, मैले त्यो भन्न खोजेको होइन सर।
अनि
5-10 नोट दिउँला नि के बितेछ अरे।
दिवसको मुद्दा हाल्दाखेरि तपाईँले दिनुपर्छ जस्तो लाग्छ भने केही पनि दिनुपर्ने होइन, नडराइकन तपाईँ गएर सच्चा दिवसको हालिदिनुहोस्। अब सबै कागजपत्र उहाँले बोकेपछि त
कागजपत्र मैले बोकेको छैन, मलाई अठवार पार्नु छ भने त भेट्यो भने कुट्छु नि म त फेरि यस्तो कुरो गऱ्यो भने।
तपाईँहरू आएर मात्रै यो प्रोसेस हुन्छ सर। यहाँ उता दाइले निवेदन हाल्ने होइन नि डिभोर्सको,
अनि अब छैन भनेर बार बार भनिरहेछ त उसले हामीले कि।
त्यो काठमाडौँ बस्ने बेलामा त्यहीसँग छैन, बिहे दर्ताको छैन, सक्कली छैन, फोटोकपी लिएर बसेँ, मेरो नामको नागरिकता लिएर बसिरहेको थिएँ।
मलाई डिभोर्स चाहियो भनेर
अनि काठमाडौँबाट हिँडेपछि मैले भेटेकै छैन।
चाह्यो भने त उसले नवराजले त तपाईँलाई होइन बाउबिटाको मुद्दा पो हाल्छ त हौ।
काठमाडौँ गएपछि मैले एकचोटि मात्रै देखेको थिएँ त्यसलाई।
तपाईँले कस्तो कुरा नबुझ्नु भएको?
उल्टै आउँछ पो कुरा गर्छ।
ए तैँले काठमाडौँ जाँदा लगेको छैनस्?
लगेको छैन मैले त त्यो घरमा त्यो धमरा परेको बेला बसेको बेला त्यतिखेरदेखि मेरो हातमा मोबाइल पनि थिएन,
मोबाइल त तेरि आमा लगेर हँडियामा दिइरहेछस् नि। अप्सनाले भने कि दराजमै लुकाएको थियो अरे, बिहान जाने बेलामा लगेको कि अरे।
केही पनि लगेको छैन मैले।
त कुकुर्नेलाई के भन्नु, पैसा 2000 मलाई पनि खर्च राख्थ्यो भनेर दसैँमा आएको, 500मा आएको बेलुका त 100 नोट त ज्यान ज्यान च्यातेर भएछ। रिस उठ्यो मलाई नि एक झापड दिएछ।
तपाईँले पनि कुट्नुहुन्थ्यो क्या श्रीमतीलाई पहिले?
सेकेन्ड टाइम त्यो हो, म त्यस्तो झुटो बोल्दैन।
लु अब कसरी आउने कि नआउने, अब कि त म मुद्दा हाल्छु भन्नु।
तिमीहरू।
बोल्यो कि राम्रो त्यस्तो मान्छे त पहिला देखेको छु कि यो मिन बहादुर।